प्र्याङ्क गर्ने मान्छे पनि यसरी रुन्छ नि त फेरि। मलाई एक्लो बनायो भन्ने टाइपको भयो फेरि। अब म चाहिँ 5जना भाइ बहिनी छन्, मलाई एक्लै पारेका छन् साथीहरू।
यत्रो ढाडी भगवान्, यो जिन्दगीमा मैले यत्रो ढाडी देखाएको थिएन कि यार। छ्या, एउटै बाउ होइन यस्तो भनेर के अनि के माया हुन्थ्यो र यिनीहरूको बिचमा भन्ने हुन्छ नि त।
ल हेर
आफ्नै दिदी सोच्दो रहेछ, माया गर्दो रहेछ भनेर चाहिँ अब खुसी लाग्यो धेरै नै।
फेरि पागलहरू नरु।
Hello everyone,
Hello everyone, welcome back to our YouTube channel. हजुरहरूले हाइलाइट्सहरू त बुझिसक्नु भएको छ होला। आज चाहिँ हामी कुनै स्पेसल ठाउँमा जाँदैछौँ। अब त्यो ठाउँमा जानको लागि त मेबी ड्रोन भएको भए अझ बेटर हुन्थ्यो होला, तर पनि केही छैन, हामी हजुरहरूलाई सक्दो त्यहाँ भएका कुराहरूलाई देखाउने कोसिस गर्ने नै छौँ। आज चाहिँ हामी कुन ठाउँ जाँदैछौँ बेबी?
आज चाहिँ हामी हाम्रो मम्मीको घरनिर भएको कुसुमघाटको पुल हेर्न जाँदैछौँ। त्यहाँको झुलुङ्गे पुल छ साथीहरू, यति लामो छ कि हामीले यहाँदेखि त्यहाँ उभिएर हेऱ्यौँ भने त्यसको अन्तिम भाग चाहिँ देखिन्न कि, किनकि त्यो पुल सिधा खालको छैन, यस्तो वाला के, यस्तो वाला के, त्यस्तो खालको छ।
स्नेक टाइपको, ड्रागन टाइपको साथीहरू।
ड्रोनबाट त यस्तो खतरा देखिन्थ्यो बा माथिबाट।
केही छैन, नेक्स्ट टाइम यदि हामीसँग ड्रोन भयो भने हामी ड्रोन लिएर पनि आउनेछौँ साथीहरू।
यही पुल सुट गर्न फेरि
बट साथीहरू आज चाहिँ हामीहरू हाम्रो फोनबाट जति हुनसक्छ त्यो सबै भ्यूहरू हजुरहरूलाई देखाउनेछौँ र हामी पनि इन्जोय गर्नेछौँ, प्लस हजुरहरू पनि इन्जोय गर्नुहोला। ल अब जाउँ है त कुसुम घाटतर्फ। मेरा बाबै साथीहरू यस्तो घाममा यो यसरी बस्नु पर्यो यहाँ,
के होला, दुईजना हेर्नु न अग्न बसिहाल्यो दुईजना।
त्यहाँ गएर प्रतीक्षालयमा बसे पनि हुँदो। ओ साली त्यहीँ गएर बस्ने हो त? ए प्रभु।
डाँड त ताको अरे के जाडो भयो अरे।
ए ल साथीहरू आज चाहिँ हामी गणेश सर जाँदै हुनुहुन्छ, साली जाँदैछिन् हाम्रो खैराते साली, अनि यता अर्की साली, यता मेरो बुढी, अनि यता one and only our legend Nishant. आज चाहिँ हामी यति सबैजना भएर चाहिँ घुम्न जाँदैछौँ। मलाई पनि एकदम धेरै हेर्न मन लाग्यो कि यति लामो छ भनिसकेपछि चाहिँ कति लामो रहेछ त झुलुङ्गे पुल। अहिलेसम्म मैले त्यति लामो झुलुङ्गे पुल हेरेको छैन होला त भन्ने टाइपको भयो क्या। जुन बेबी हामी अस्ति शिवको त्यो मूर्ति हेर्न गएको थियौँ नि, जहाँ आफूहरूले मलाई प्र्याङ्क गरेको थियो नि, त्योभन्दा पनि लामो छ।
अब त्यो के हो र, यो लामो छ क्या धेरै
क्या बात मार्छ?
धेरै। मलाई त खै मैले त पहिले हेरेको साथीहरू, हामी त्यो अर्को टुप्पामा गएनौँ के, यतैबाट जाने बित्तिकै त्यो टुप्पाबाट अलिकति हेऱ्यौँ अनि यस्तो खालको देखियो होइन, अनि त्यसपछि अझ उतातिर छ भन्दै थियो, अनि गएनौँ कि उतातिर, त्यस्तो लामो थियो। अनि त्यसको तल हुन्छ नि सेतो सेतो खालको फुल फुल्छ नि खोलाको तल, त्यो फुल फुल्यो भने चाहिँ यस्तो खतरा हुन्छ।
सिरुको
अहिले चाहिँ फुलेको छैन होला।
के गर्नुहुन्छ गणेश सर? ल फेरि गर्नु त एकचोटि।
हूँ मैं एक पागल क्या तुझको क्या जाना।
अरू
और देखते देखते
दिदीको अगाडि क्यामेरा अन गऱ्यो भने फेरि मारिदिइहाल्ने कि फेरि फेरि
क्यामेरामा हो नि देखाउने, हाम्रो भ्युवर्सलाई पनि यति माया गर्नुहुन्छ, गणेश सरको ट्यालेन्ट पनि हेर्नु न हाम्रो भ्युवर्सहरूले, अनि देखाउनु ठाउँमा देखाउनु पऱ्यो नि प्रतिभा।
अनि त्यो लुकेर ल फेरि एकचोटि गणेश सर,
त्यसै ल
आउँदैन अब कहाँ छ,
ल ल प्लिज,
1 2 3 गो।
आउँदैन त्यस्तो।
ल
यहाँ कति राम्रो देखेछस्, गोरो देखेछस् यहाँ उयो हरियोको छेउमा।
ल ल ट्यालेन्ट हेर म।
ल अलि त भिडियो तेरो सिनेमेटिक भिडियो हो कि नै?
सिनेमेटिक पनि हुन्छ, ट्यालेन्ट पनि हुन्छ।
हूँ मैं पागल दिवा भयो।
आवाज त मरद छ त,
अब त मरद छ है, मरदै हो हाम्रो गणेश सर कि मरद होइन र गणेश सर?
आवाज त मरद छ। सिङ्गर आवाज
हो। ल निशान्तको एउटा गाना सुनिदिउँ न त ल।
कपिराइट लाग्छ फेरि मेरो त।
ओ भगवान्, गाह्रो पर्छ फेरि कपिराइट लाग्यो भने बेबी।
लाए पनि लागोस्, हामीलाई मतलब छैन।
ल तिम्रो गानाले यदि कपिराइट लाग्छ भने पनि
लगाइदेऊ।
भन्नु भन्नु कुन गाना गा?
लागोस्।
Suggest me a song.
Suggest me दाइलाई म को म त ल
त्यही गाना। Baila tomo se fue da lunduma aprendí a senga no sepasito que no sé un besito de suavecito de taki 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 taki
Ganesh sir नाच्नु। अलि नजिक Ganesh sir.
आयो
rumba.
अरू
Oh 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 America close snake.
ल हाम्रो आयो गाडी, हाम्रो कार
Baila
ल साथी हाम्रो कार आइसकेको छ साथीहरू, यो कारमा हामी अट्छौँ त।
आइसक्यो। अब हाम्रो कारमा हामी अट्दैनौँ,
अब चाहिँ हामी फाइनली हाम्रो कारमा बसिसकेको छौँ। अब यो कारमा बसेर चाहिँ हामी कुसुमघाट जानुपर्ने हुन्छ। यतातिर हाम्रो लेजेन्डहरू, यतातिर हाम्रो महारानीहरू, यता हामी दुई बुढाबुढी, हामी गरिब होइन बेबी?
गरिब त्यही भएर हामी फरारी कारमा जाँदैछौँ।
फरारी।
फाइनली साथीहरू हामी चाहिँ पुलको बाटोमा आइसकेको छ। आज जिन्दगीमा पहिलोचोटि यति लामो पुल मेरो बुढोले हेर्नुहुन्छ, मैले त हेरिसकेँ, मैले हेरिसकेँ, दुईचोटि हो मेरो यहाँ। गाह्रो छ मलाई।
कत्रो देखिएको यार, बहुत डर लाग्दो छ साथीहरू।
हेर्नु त, हेर्नु त, यहाँ डिजाइन छ कि भन्नु त, खतरा डिजाइन छ क्या पुलको त, दामी छ साथीहरू। त्यो मेरो चस्मा कुन दुनियाँमा गयो।
एकदमै धेरै तारिफ भएको पुल हेर्न आइसकेको छौँ हामी चाहिँ। तारिफ फेरि
एसिया माथिको पुल गरे।
एसिया महाद्वीपको पुल हो। हेर्नु त साथीहरू कत्रो छ यो, अझ लामो छ बेबी। ल एकचोटि जाऊँ न, जाम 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 जाम। Let's go, let's go Nishan, let's go, let's go, let's go. Wow my god साथीहरू कत्रो देखेको के, आम्मामा आम्मा।
हाम्रो पुलमा स्वागत छ। ल साथीहरू यता यता उभिए, यता उभिए। हजुरहरूलाई यहाँको कुसुमघाट पुलमा स्वागत छ साथीहरू, पधार्नुहोस्।
अँ
भिडियो बहुत हेर्छु है। Thank you. देखेर बहुत खुसी लाग्यो,
thank you, thank you, thank you.
बहुत खुसी लाग्यो।
हो यही पुल हेर्न आएको
कता आउनु घुम्न आउनु? अँ यतातिर पुलतिर। म त यति धेरै हेर्छु कि मलाई त हजुर बहुत मनपर्छ है।
है। Thank you so much यति धेरै मायाको लागि।
Thank you बोलिदिनु भयो। खिचिदिनु न फोटो। ए
हामी त अझ पुलको स्टार्टिङमै छौँ हो, अझ त लास्टसम्म पुग्ने बाँकी नै छ। ल हेर्नुहोस् त चढाइ
कस्तो लाग्यो बेबी तपाईँलाई? How is your experience please?
last बवाल नि baby. अहिलेसम्म हामी घर किन हल्लिरहेको थियौँ भन्ने मलाई दुःख लाग्यो नि।
तर आफूलाई देखेर बोल्नु न, तपाईँको फेसको एक्सपिरियन्स हेरौँ न हामी कस्तो लागिरहेको छ।
ओ my God साथीहरू कुरै छोडिदिनु, यस्तो बबाल लागेको छ कि, यस्तो बबाल लागेको छ कि, यस्तो बबाल लागेको छ कि, यस्तो यस्तो है त साथीहरू।
अनि तपाईँलाई म एउटा कुरा देखाउँछु है, उता तल हेर्नु न, उता तल देखाउँ न हाम्रो साथीहरूलाई। उता तल दाउराहरू जलाएको हेर्नु, मान्छे जलाएको ठाउँ।
ओ ए घाट, this is घाट,
हाम्रो हजुरआमालाई नि यहीँ जलाएको। यहाँ चाहिँ पुरै मान्छे जलाउनुहुन्छ साथीहरू होइन। पुल पनि हो, प्लस यहाँ मान्छे जलाउने ठाउँ पनि हो फेरि।
कुसुम घाट। घाट भनेको के हो त बेबी?
ए हो नि, ए रोजी लगाता हे।
घाट भनेको के हो त? धेरैजनाले त बुझिसक्नु भयो नि। ल ल ल अगाडि जाऊँ।
त्यहाँनिर ऊ त्यहाँ उसलाई हजुरबालाई नदेखा हात नदेखा त्यसरी फुटु गर।
ए साली हातले देखाउनु न, थु थु गर। ल चल चलो चलो। आम्मामा अझै छ साथीहरू यो त। निशान पौडी खेल्ने हो त निशान,
पानी पर्छ लाग्छ।
फोटो खिच्ने होइन? ल साली जामसिरो किन बहिराखेको छौ तिमी यहाँ मान्छे चलाउनु ठाउँनिर? के सम्झेछिन है, आखिर जिन्दगी यही नै रहेछ भनेछिन् क्या, मरिलान।
कसलाई सम्झेছি होला? कस्तो निलो छ नि पानी, गहिरो छ होला बेबी।
किन नहुने गणेश सर, ल बहिरा किन होइन, एक्टिभ हुने आज त तपाईँले हो अझ।
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up.
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up and make a statement. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up and make a statement. Everything I do so instinctive and so passionate. Every word I move so descriptive like an adjective. I got a vendetta against people who patented being negative when you should be getting after it. I got facts over facts over tracks, this and that. Spitting slow, spitting fast, I could roast, I could gas. Think I'm okay at last, but I don't know if that can erase all the past and the pettiness, a reflection of the emptiness. Hilarious, you think you're worth my time, you're delirious. Mysterious, because you hide behind a fake exterior. Inferior, you know I'll always be a bit superior. Get off of me, this ain't no humble brag. I want you to hear words, you can say them back. I want you to feel free from the chains at last, and to believe in what you got, it was built to last, yeah. Now that I've been put through hell, I never got anyone's help. I had to do it all myself. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up and make a statement. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up and Make a statement. Gonna learn the consequence of being incompetent. Mental health is confidence, dreams and some honestness. I'm not here to save the day, that's for you to take away. I could play a million mind games, but instead I say something not illogical, something that is topical. Rub it on and watch it go, make yourself unstoppable. Dreams are irresponsible, but they're always possible. If you just believe, you could be so remarkable. Thoughts in my head, a collage and they spread. I'll be great one day, going off of my meds. No, I'm not giving up, no, I'm not giving in. I will make it to the top, taking off in the wind. I gotta make it, I'm saving every day to taste it. I'm patient, but my mind, it can hardly take it. I'm chasing a dream that I've had for several ages. A vacant modern kingdom for the taking. Now that I've been put through hell, I never got anyone's help. I had to do it all myself. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement.
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up.
खिचियो, तपाईँहरूले हेर्नुभयो होला। अब 5जना भाइ बहिनी छन्, मलाई एक्लै पारेका छन् साथीहरू। यस्तो छ गाह्रो जिन्दगी। कोही हुनुहुन्छ भने पनि मेरो आफ्नाहरू कतै आउनु पर्यो होइन, म एक्लै भएँ यहाँ, बाढी पीडित भएँ, मलाई हेपिएँ म यहाँ। अनि एउटा कुरा साथीहरू, तपाईँहरूलाई बिजोक रमाइलो कुरा देखाउँछु म तपाईँहरूलाई है। यता हेर्नुहोस् न, घुम्न आएका मान्छेहरू
यस्तै गर्नु जस्तो छ त, के गरौँ यहाँ गर्मी भएर हैरान।
यस्तो पनि।
साया परेछ कि
जुम्रा फेरि ठ्याक्कै यसैको सरेको मलाई यसैले मारिदिनु लाग्छ यहाँ।
ऊ त जाइ धेरै मलाई नभन बेटा, म
कहिले बेबी,
धेरै मलाई नभन्नु होइन,
भन्दै छैन।
कहिले बेबी?
अस्ति हाम्रो घरमा गएको थियौँ नि, यो सुतेको थियौँ नि हामी तल भुइँ लगाएर,
बेबी नगर भाइ, बेबी लाज हुन्छ।
त्यति बेलामा पुरै सुतेको बेलामा यसकै जुम्रा परिरहेछ।
मेरो टाउकोमा हेरेर एउटा जुम्रा भेटा, म तँलाई अहिले भर्खर सहयोग गरिदिन्छु।
अस्ति के को पर्थ्यो, तेरो परेको थियो गएर जुम्रा, पुरै जुम्रा सारेर आइछ यहाँ, पुरै चिलाएर जुम्रा परेर लिखा परेर।
ल बेटा, म बेटा बेटा बेटा, एक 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 थुप्रो चाहिएछ तेरो टाउकोमा, त्यसै जुम्रा भन्छस्।
यसले कतिवटा लिखा मारिदिएछ नि तैँले थुप्रो। अघिबाट नयाँ आएको छु, हाउरा
बेबी त्यो अनि जुम्रा मार्ने बेलामा जुम्राले एउटा आवाज निकाल्थ्यो अरे त, के आवाज?
निकालेको थियो त, सेतु सेतु भन्थ्यो जुम्राले।
त्यो मर्ने बेलामा जुम्रा?
अँ बच्चा मलाई सेतु सेतु भन्थ्यो जुम्राले।
म बेकारमा यसको टाउकोमा आएँ, म तेरो टाउकोमा ठिक थियो भन्थ्यो होला नि,
कोहीको जुम्राले त दिदी मलाई प्लिज नमार्नु न, म बर्दियाको हो, मलाई बरु बर्दिया सिफ्ट गरिदिनु भन्थ्यो कोही कोही।
पार्सल कोरियर गरेर।
अँ कोरियर गर्नु, अझ त कोरियर सस्ता छन्, कोरियरमा पठाइदिनु प्लिज मलाई नमार्नु भन्थ्यो। कोही कोही जुम्राले फेरि गाह्रै गाह्रै भन्थ्यो,
पछाडि बसेपछि हेर बेबी, मुटकेले हान्ने पनि ढलाइदिने।
गुच्चुकमा हालेर आँखा निकालिदिने यार फत्तै।
साथीहरू यो घुम्न आउने तरिका भएन क्या, बिचरा निशान बिजोक रमाइलो भएछ भन्दै बज्दै गरेका छन् त्यहाँ। निशान
तैँले यसो जोर हार्दै मार्दै अब
तिमीले अब सालीको जुम्रा मारिदेऊ।
गणेशले भिनाजुको मार।
गणेश सरले मेरो जुम्रा मारिदिनु। ल हेर्न लाग्यो बेबी। साथीहरू यो त भएन यार, कसम यो भएन के यार।
छैन मेरो। अब के गरौँ साथीहरू, गाह्रो पऱ्यो।
घुम्न आएको भन्दा नि यहाँ त बिजोक रमाइलो पो भयो त, यहाँ त घुम्न आएको भन्दा नि के हो कि यस्तो। ल हेर्नुहोस् त यो
ओ जुम्रा,
बाप,
कत्रो कत्रो, हे भगवान् कत्रो जुम्रा हेर्नु न, यो पड्केको जुम्रा,
आम्मा कत्रो जुम्रा हो,
तेरोमा त झन् बड्डा बड्डा कत्रो कत्रो जुम्रा होइन।
यो त अचम्मै भएन र साथीहरू।
कत्रो जुम्रा हो यो,
गणेश सरको पनि जुम्रा छ, सालीको पनि जुम्रा छ निशान।
कत्रो ढाडी,
लाई अब मलाई एउटा भन्न मन लाग्यो
बहुत ठुलो छ।
निशानको त यत्रो यत्रो भैँसी जत्रो छ यार।
दिदी, अब त मैले एउटा कुरा भन्न मन लाग्यो।
के
तँलाई त जुम्रा मैले सारेँ, यिनीहरूलाई कसले सारे त?
यिनीहरूलाई फुपूले, उयोलाई मम्मीले, ऊ त्यसलाई अब आमाले। अनि हे भगवान् कत्रो ढाडी, हे भगवान्।
बाप,
भगवान् बड्डै रहेछ, बड्डै रहेछ।
ए मरी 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 गाह्रै मरिस, टाउको दुख्यो तेरो बाजे। गर्छु नि।
म त सकिनँ हौ साथीहरू यिनीहरूको यो ड्रामा हेर्न। अघि लामो भएको थियो, अहिले त अनेक भएन। अहिले त अहिलेको यो पोजिसन तपाईँहरू देख्नुभयो भने त दङ पर्नुहुन्छ तपाईँहरू। ल हेर्नुहोस् त यहाँ मेरी आमै।
हे भगवान् कति हो के।
भगवान्, कत्रा कत्रा बड्डा बड्डा
अहिले त साथीहरू कसैले कसैको टाउकै छोड्यो नि यहाँ सबैले। साली तिमी त छुट्यौ त त्यहाँ।
हातै पुग्दैन दाजु, के गर्ने?
ल गणेश सर अलि यतातिर हात लिएर आइदिनु त टाउको। ल हेर्नुहोस् त साथीहरू, अहिले त कसैले पनि कसैको टाउको छोड्यो नि यहाँ।
मेरो कपाल पुरै भुत्ली बनाइसक्यो यहाँ। कत्रो ढाडी भगवान्, यो जिन्दगीमा मैले यत्रो ढाडी देखाएको थिएन कि यार। छ्या हे भगवान्,
ल हेर ल हेर। ए हो टोली हौ, तिमीहरू यहाँ जुम्रा हेर्न आयो कि के हेर्न आयो भन त?
जुम्रा हेर्न आएको कुसुमघाटमा।
जुम्रा होइन यो।
घर अलि यस्तो शान्त वातावरण भएन कि जुम्रा हेर्नको लागि, त्यो भएर यहाँ आएको। आहा शान्त वातावरण भेटायौँ, त्यो भएर चाहिँ अब यही हो मौका साथीहरू, ल लाग्नुपर्छ आफ्नो काममा भनेर चाहिँ जुम्रा हेर्न आएको हामी त।
मेरी आमा हो र निशान
यहाँ चाहिँ पिस रहेछ कि, त्यही भएर यतै आएको जङ्गलतिर।
जुम्रा हेर्न हो र साली?
हो, यहाँ जुम्रा हेर्नुभन्दा धेरै त यिनले मेरो यहाँ कपालको यस्तो लट्टा लट्टा बनाइसके।
ए भगवान्, हो र गणेश सर? झ्याउ लाग्यो नि जुम्रा हेर्दा हेर्दा। अब के हेर्ने होला त?
अब पुल हेर्न।
अब पुल हेर्न जाने। साली कति मार्यो त जुम्रा? यो बापै त्यो त जाममा जाउने। ल त जाने हो त गाई अब पुल हेर्न। जुम्रा सकियो तिमीहरूको?
जाऊँ अब, सकियो अब।
अब जुम्रा। ल साथीहरू, अब चाहिँ यहाँ यतिजना प्रतिस्पर्धीहरू हुनुहुन्छ होइन, उहाँहरू चाहिँ ऊ यो पुलमा पुग्नुपर्ने छ। अब को चाहिँ फर्स्ट पुग्छ है त? Are you guys ready?
Ready,
Arigato ready?
1 1 2 3 go.
Arigato gozaimasu. One. ल ल ल ल ल ल ल ल ल, दौड्यो दौड्यो दौड्यो, साठी सक्नु। ओ गणेश सरले जित्नुभयो, गणेश सरले जित्नुभयो, गणेश सरले जित्नुभयो साथीहरू, गणेश सरले जित्नुभयो। आमा निशानलाई गणेश सरले जितेको। आमा ट्यालेन्ट भयङ्कर हुनुहुँदो रहेछ त गणेश सर। कहाँबाट आयो यस्तो एनर्जी?
त्यत्तिकै नदौड्ने भनेको दौडिहालेँ। म हुत्तेकै हल्का त्यो भएर टाढो।
ए हो, तर गणेश सरले जित्नुभयो यार। ल थर्ड। ल हेर्नुहोस् त्यहाँ। अब यसलाई के भनौँ अब?
बाइक आयो दिदी, बाइक आयो।
बाइक आयो, बाइक आयो। अब यिनीहरूलाई के भन्ने अब?
How's that?
यो किन दुगुरीको थाहा छ?
किन
मेरो ब्याग लगेछ, त्यसमा पैसा छ, मेरो यो सम्पत्ति देखेर यसले दुगुरी गयो है।
बाइक आयो बाइक।
सम्पत्ति हेरौँ न कति छ। ला हेर ल, त्यस्तो आरोप नलगाऊ।
के भन्नु साली?
केही नै ला बोका।
किन साली नपुग्ने दिदीको ब्याग? आरब आयो, करा आयो।
अँ
सम्पत्ति कति रहेछ साली? खै त हेरौँ त।
1 लाख रुपियाँ।
नै भयो नदेखाम हल्का, फेरि तपाईँले पनि चोर्न सक्नुहुन्छ त्यही भएर।
छ्या के बोलेको होला।
हेर्न, सम्पत्ति लक्ष्य भनेको, सम्पत्ति लक्ष्य भनेको त्यही भएर के त्यस्तै मलाई शङ्का लाग्यो कि त्यो दुगुरी नि त्यो देखेर चाहिँ मेरो सम्पत्ति लक्ष्य जस्तो तँलाई लागेन भन् त,
मलाई त लाग्यो 100% भाइरमा त्यस्तै गर्नु दिदी त निशा लाग्यो कि नै?
होइन?
नभन मेरो सेतो साली रोइदिन्छ नि अहिले।
यति बाटो रहेछ नत्र कम्पिटिसन अघि भर्खर यसले गर्दैन भन्थ्यो कि, यसले अघि भर्खर गर्दैन भन्थ्यो कि नै।
अँ
अनि त्यसपछि मैले यो गर भनेपछि ब्याग हेरी होइन,
हो कि नै? होइन अँ होइन,
ब्याग हेरी अघि भर्खरै ब्याग हेरेर अँ म गर्छु भनेर पछाडि आएर भागियो कि
हो र?
हो कि होइन भन् त?
कहिले म त्यस्तो काम गर्दैन है, मलाई आरोप लगाउने म
अनि किन भागिस् त? किन भागिस् त गारे?
हो कि निशा लगाउन होइन?
तैँले अघि भर्खर गर्दैन भन्थिस् क्या, यो ब्याग हेर्ने बित्तिकै गर्छु भनेर भनिस् क्या तैँले।
हो कि निशान? होइन, हो कि निशान? मेरो भाइ छ यहाँ सपोर्टर, अरू कोही भयो कि मतलब भएन मलाई, मेरो भाइ छ।
तँलाई लाग्यो लागेन?
लाग्यो मलाई त।
यसले ब्याग हेरेर अनि म गर्छु भनेर भनेको होइन, आएको होइन।
अँ अँ यहाँ पैसा छ हेर्नु।
यस्तो मलाई तर मैले त सोचेको त्यो त मैले सोचेको पनि थिएन क्या तैँले यस्तो गर्छिस् भनेर।
छैन अब मैसँग छ पैसा। भयो
म त पुरै के गर्न उ गरी भनेर भनेको त पुरै ब्याग हेरेर आइदिएपछि
के यिनीहरू त सिरियस भएछ क्या मेरो बुढी त। सिरियस कुरा हो कि क्या हो?
खै मलाई त रिस उठ्यो क्या, अर्कै लाग्यो मलाई।
साली किन भागेको दिदीको ब्याग लिएर? अर्कै माने यहाँ दिदीले।
अघि भर्खरै गर्दैन भनेर भन्थेँ, अनि त्यसपछि ब्याग हेरेर ठ्याक्क त्यहाँ गएँ कि अनि नराम्रो लाग्दैन त्यस्तो गरेपछि।
त्यस्तो गर्छिन् र मेरो सालीले गरिदिनु जस्तो लाग्छ कि?
ब्याग राख भनेर मैले त्यसलाई दिएको विश्वास मानेर अनि विश्वास उल्टै उ गरेपछि अनि
त्यस्तो त गरिदिनु जस्तो लाग्छ त मलाई त।
त्यही भएर त बोलिछि नि, हेर्नु न हाँसो लाग्ने, मुख हेर्दा नि रिस उठेछ मलाई त।
म बोल्दैन, म बोल्दैन, गल्ती होस् नहोस् हामी म बोल्दैन।
अनि गल्ती भएपछि कहाँबाट बोल्छिस् त?
म भए पनि बोल्दैन, नभए पनि बोल्दैन, म यस्तै।
यस्तो मान्छेको विश्वास तोड्ने पागलनी जस्तो।
साली तिमी त्यस्तो गर्छौ र?
नहाँस के त,
साली त्यस्तो गर्छौ र तिमीले?
यो भिडियो चाहिँ नहाल्नु तपाईँ पनि भिडियो नगराउनु, रिस उठ्यो मलाई,
मैले गर्दैन
नै किन हो र फेरि अलि रमाइलोको बेलामा फेरि एक्कासी आउने?
भिडियो नगराउनु कि।
त साली हो र त्यस्तो?
होइन।
दिदी त यहाँ त रिसायो त साँच्चीकै सोचेँ त।
नोटिस गर्नु भएको थिएन, मैले त गरेको थिएँ नि त, मैले त यसमा त पैसा राखेको छु नि त, गर्दैन नोटिस।
अनि त्यस्तो गर्छ नि त सालीले पनि, पागल जस्तो कुरा गरेछ।
त्यस्तो मलाई फिल भयो भनेको के,
अनि नचाहिने कुरा फिल हुन्छ न अहिलेसम्म त्यस्तो अहिले नहुने नहुने कुराहरू, नहुने नहुने आरोपहरू मात्र लगाउने बिचरा त्यहाँ सालीलाई अहिले रोइदिन्छ नि अहिले मेरो साली।
मलाई त्यस्तो लाग्यो भनेको, गरी भनेर भनेको मलाई लाग्यो,
अनि
आरोप लगाएको र। अनि मैले यस्तो गरेको थिएन भनेपछि मैले यस्तो गरेको थिएन भनेर भन्न सक्दिनँ त नि,
भनिदेऊ त साली एकचोटि।
बोल्नु पनि छैन फेरि यस्तो गरेन भनेर गरेछ।
मैले गरेकै छैन त,
ए किन बोल्दिनस् त अनि, बोल भनेपछि मात्र बोल्ने त अनि बोलिसको
म त बोलिरहेको छु त। म भयो अब रुँदिनँ।
यस्तो गरेँ उस्तो गरेँ यस्तो होइन गलत सोचेको तैँले भन्न पनि भन्न नसक्ने, फेरि बोल्न पनि नसक्ने, फेरि
गाह्रो पर्यो साथीहरू, गाह्रो। आया बाबै,
जामिन रिस उठ्यो मलाई।
फालिदिनु जस्तो
कसलाई
अब फेरि
मान्छेलाई
एउटा रिस एउटा नपुग फेरि
अब यहाँ कुसुमबाट आएर फेरि लास्टमा रिस उठाउने कुरा नगर है तिमीहरू, मजाले बस अब।
जाऊँ अब 3 बजे
जामिन के ब रिस उठ्यो मलाई त।
साली दिदीलाई फकाउँदा किन
भयो क्या अब?
त दारे पनि नबोलै धेरै रिस उठ्ने।
कहाँ रिस उठ्छ, कहाँ रिस उठ्छ, कहाँ रिस उठ्छ तपाईँ भन्नु त?
उजा
कहाँ रिस उठ्यो ल? रिस कहाँ उठ्छ ल देखाउनु, रिस कहाँ उठ्यो?
जहाँ उठ्यो उठ्यो, जहाँ उठ्यो उठ्यो, नकराए धेरै।
कहाँ उठ्यो? देखाएर मिल्दैन भन्नु।
जति गरे त्यसको सपोर्ट त लिनु त भएछ त, तिम्रो एकै ठाउँको मान्छे हो कि रे, अनि म अलग त भइहाल्यो त हुन्छ।
अँ रिस उठाउनु फेरि मलाई।
आमा जति गरे नि एकै ठाउँको, दुई बहिनी पहिलेबाट गरेको, अनि म त पछिबाट आएको नि त, अनि मेरो कहाँबाट सपोर्ट लिन्छ नि यिनीहरूले, होइन बे भन्नु त।
त्यस्तो होइन कि पागल, नहुने नहुने कुरा गरिरहेको क्या आफू।
हामी गएको भए पनि हामी एउटै हो त हो नि त, हामी तिन बहिनी एउटै त हो नि त।
होस् त्यही भएर त यसो गरिस्, अघिसम्म बोल्दा पनि नबोल्ने भयो।
गर्दैन दिदी म बिल्कुल त्यस्तो प्र्याङ्क गरेको होइन।
म जान्छु जानु, जामिन्नु क्या झ्याउ नगर्नु। होइन उजा प्र्याङ्क गर्छ र त्यो जहाँ पाइ त्यही
अन्त प्र्याङ्क हो भनेको होइन मलाई, साँच्चै भनेको।
प्र्याङ्क हो भने, प्र्याङ्क भने मैले तँलाई कति बेला भनेको अन्त?
मजाक नगर कि बेबी,
म त्यस्तै मान्छे त।
मजाक नगर यार।
नाटक नगर्नु है, हिँड्नु चुप लाएर अब।
यहाँ सालीले के सल्लाह गरिरहेको छ फेरि,
प्र्याङ्क हो।
खै तैँले ब्यागले जाम
जानु त मजा आएन नि यार, खल्लो भयो नि त, यस्तो भयो नि त।
जाम।
साँच्चै रिसाउनु भएको?
खै के हो यार, म त बुझ्नै गाह्रो भयो, मलाई त बुझ्नै गाह्रो भयो। बिचरा यहाँ गणेश सरहरू टोलाएर बसिदिनु भयो, अचम्म लाग्यो। बेबी के भएको र
खै के भयो कुटुनी बजाइलाई? कुटुनी बजाइ यस्तो नगर,
त्यत्तिकै रिसाइदिएको फेरि?
के भयो
तिमी बजाइ बजाइ तिमी यस्तो नगर।
ए भयो क्या, छोडिदियो अब नहुने।
त्यसै नाटक पार्नु भयो क्या दिदीले। लडाउनु मलाई।
के भयो?
नाच
तै नाच त नाच न
नाच, म नाच्न आएको त म नाच्ने नाच मान्नु
झ्याउ गरेपछि अहिले जति गरे पनि मेरो मतिर उता के चुप लाग। जति गरे नि मेरो मतिर नगरेर यतिर उ गरे कि के सपोर्ट गरे कि के यसले के ऊ किन गर्निस् तैँले योतिर गर्निस्?
दिदी अँ गरे
उजा के उजा झ्याउ नगरे काम गर, खुसुस खुसुस नगर फेरि त गाह्रोले।
यो मजाक हो कि यो?
मैले यसलाई भनेको छु भनेपछि तैँले पनि त अलिकति सपोर्ट गर्नु त, कस्तो गरी थाहा छ यसले मलाई बहुत यसलाई देखेर नराम्रो लाग्यो कि।
बिचारी रुवायो है। होइन त्यसै अनि के
बेबी मजाक नगर के, मजाक हो भने मजाक हो भन।
त्यसै गरी के हो बुझ्न।
के त्यसरी अलि त
बेबी म मजाक गरेको हो साली।
यो फेरि किन यसलाई मैले भनिरहेको छु नि, यो किन रुनु परेको त फेरि?
त्यसै अनि त्यो छोडिदियो।
लौ न
ल यहाँ ओ साली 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 मजाक हो के? ओ हेलो म्याडम, उता न निशान्त यहाँ आऊ त, सम्झाउ त।
तँलाई मैले भनेको छु,
अनि के भनेको त?
कठै मेरो साली,
अनि तँलाई मैले भनेको छु त पागल नि,
म सेतुलाई रिस उठाउनु खोजेको यतातिर रोएर हैरान छ पिर पर्यो।
मैले यसलाई भनेको
यता त पत्थरका मुटु भएका मान्छे हो नि, यिनी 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 चान्चुने मान्छे होइन नि। है कठै
नरो।
किन रुन लाखान् फेरि दुवै बहिनी अब फेरि पागलहरू। नरौ नरौ के साली, मजाक गरेको के। अब भयो दुइटा। गणेश सर सम्झाउनु यहाँ कता जान्लान् म। ए गणेश सर
मैले प्र्याङ्क गरेको के भनिरहेको थिएँ तँलाई भनेको थिएँ नि त मैले।
मजाक गरेको कि मजाक मजाक।
अनि किन भनेको त फेरि?
होइन भने बित्तिकै होइन हुन्छ त नि।
खै बाटो छोड्दै बाटो अनि किन होइन भनेको त फेरि।
मजा गरेको कि प्र्याङ्क गरेको?
अब यो फेरि यता रुनुलाई फेरि म पनि
ताना दुइटालाई। ए गणेश सर यता आउनु के, निशान्त आऊ त, सम्झाउ त।
नरुवाई
केटाहरू दङ परे, के गरे के गरे यिनीहरूले भनेर। साथीहरू छिटो आऊ के छिटो।
प्र्याङ्क गरेको के खासमा तँलाई भन्नु कि मैले
प्र्याङ्क हो, प्र्याङ्कलाई पनि होइन भनेर भनेको के जितेको। कटै पिरमान
पैसा त। अब यो फेरि हेर्नु फेरि यो गोसे फेरि
कटै मेरो बिचरा। अब फगाउ दुइटैलाई, अब दुइटैलाई फगाउ अब।
तँ रुनलाई नरोके ए हो।
कटै पत्थरको मुटुलाई रुवाइदिनु बिचरा। मेरो स्ट्रङ सालीलाई रुवाउने बेबी कहाँबाट आउँछ कि यस्तो कुरापाती आइडिया मेरो बुढीको।
अघिदेखि यिनीहरूले भनिरहेको थियो कि के गरौँ के गरौँ भनेर भनिरहेको थियो नि। ठ्याक्क मैले दिमागमा आएर सेतुलाई प्र्याङ्क गर्नु खोजेको खासमा यो र म मिलेर यसलाई मैले प्र्याङ्क हो भनेर भनिसकेको थिएँ होइन। दुईजना मिल्यौँ, त्यसपछि अब यसले पनि पत्ताइरहेको थियो नि, त्यसपछि यसलाई पनि उल्टै गरेको क्या दुईजनालाई। यसलाई त्यति भनेको अब यसले नराम्रो लागिहाल्यो फेरि।
कठै साली नरो। उता फेरि बिचरा
ओइ मलाई गाली आउँछ क्या तेरो बाजे कमेन्ट भिडियोमा।
आए आउस् भनेपछि आए आउस् बिचरा हैरान भयो यार।
सेतो हिँड्छ
जाम शीतलमा गएर बस होला।
सरी के सरी हिँड्नु आइज पागल सरी।
ल दुवैजनासित सरी माग उठबस गरेर।
म त्यतिकै प्र्याङ्क गरेको क्या, प्र्याङ्कमा थाहा हुन्छ त तिमीलाई कसरी भनेको हुन्छ। मैले यस्तो त जति अरू बेला पनि त भने हुन्छु त अनि।
दुइटालाई यतातिर हेर न।
ओए बोल त
पिरमाने दुइटाले ठस्को आवाज आयो नि त। पहिला त हाँस्नुसम्म हाँसेको थिएँ, पहिला त हाँस्नुसम्म हाँसेको थिएँ यिनीहरू।
चुप के न उ गर।
जाम जाम गणेश सर, जाम निशान। गाह्रो पऱ्यो ती दुइटैलाई रहिदियो।
साथीहरू तपाईँहरूले पनि भन्नुहुन्छ नि त एकदम धेरै अन the spot prank चाहियो भनेर। यो भनेको अन the spot prank गरेको हो कि, त्यही पनि मलाई त लागिरहेको थिएन सेतुले त त्यो प्र्याङ्क हो भनेर उसले बुझिरहेको थियो नि त, त्यतिको मजा गरेको भन्दा थियो, पछि चाहिँ उसलाई नराम्रो लाग्यो कि। यसले पनि फेरि त्यति यसलाई त प्र्याङ्क हो भन्ने थाहा थियो है, यसलाई मैले त्यो भनेँ नि त्यो कुराले चाहिँ उसलाई नराम्रो लाग्यो कि कान्छीलाई फेरि त्यस्तो।
फगाउ अब नभन्छु न।
अन्त अघि हाँसिरहेको थिएछ फेरि
निशान फगाउ त दिदीलाई। प्र्याङ्क हो क्या यार, मजा गरेको थियौँ क्या यार,
प्र्याङ्क हो भनिरहेको थियो फेरि।
मजा गरेको थियौँ कि।
हेर नि यो पानी फालिदिउँ त
हेर न फेरि
भयो कि अब
हिँड्छ यसलाई।
अब कति लिउँ के म उल्टो मुखी सिनेमेटिक तिमीहरूको। एकचोटि मान, अब मान्छौ कि मान्दैनौ? ल हेर न,
प्र्याङ्क गरेको क्या तिमीहरूलाई, मैले त्यस्तरी भनेको होइन, प्र्याङ्क गरेको हो।
बाटो छोडिदियो बाटो।
यता
म त कायल परिगयो बड्डा यिनीहरूलाई यो देखेर।
चुप लाग त, नरो त, बोल त।
मेरो साली त स्ट्रङ थिएन र तिमी त के कुराले मन दुख्यो साली भन त?
यसलाई खुट्टा समात्न
होइन, यसलाई गाली गरेर
यसलाई गाली गरेको
कान्छीलाई, कान्छीले अनि प्र्याङ्क खोलिदिनु नि त, प्र्याङ्क गरे के हो भनेर भने त्यो कुरालाई चाहिँ ढाक्न खोजेँ।
त्यसले प्र्याङ्क नभनेको भयो
होइन, यसलाई गाली गरेर यो रोयो अनि मलाई नराम्रो लाग्यो।
त्यसमै म अलग हो नि त, मैले प्र्याङ्क गाली गरेर यसलाई माया गर्दैन होइन, पागल जस्तो।
तिमीलाई हो क्या खासमा यिनी दुई बहिनीले मिलेर प्र्याङ्क गर्न खोजेको।
अनि यसलाई गाली गरेँ अनि फेरि मलाई नराम्रो लाग्यो नि।
अनि यसलाई गाली गरेर मैले के गाली गरेँ त नराम्रो?
अब फेरि यतातिर रुन छ। यिनीहरूको यो ड्रामा नसकिने भयो साथीहरू।
अनि त्यति भनिरहेको छु अनि यसलाई गाली गर्नु नराम्रो लाग्यो।
त्यसै अब
अब आज यिनी
म त किन हामीलाई त अब हामीले यसलाई गर्नु पाइएन त, पाइयो नि त अनि।
पाइयो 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 पाइयो। ल ल अब तिनटै मान त फेरि।
खोइ त त्यति भनेको नराम्रो लाग्यो।
यसलाई गरेँ अब मैले।
अब भए अब यहाँ हैरान भयो।
अनि तँलाई फेरि हामीले पऱ्याइ गऱ्यौँ त, अनि तैँले किन हामीलाई गरिस् त, अनि किन रोइस् त अनि?
होइन यस्तो सालीले चाहिँ खोलिदिनु नि त, दुई बहिनी मिलेको थिएँ अनि तिमीलाई भनिदियो, अनि भनिसकेपछि सालीलाई त्यो कुरालाई चाहिँ छोप्नको लागि अनि होइन प्र्याङ्क भनेर जितेर चाहिँ सालीलाई चाहिँ त्यो गर्न खोजेको कि। अनि त्यो दिदीको सपोर्ट लिने, मेरो सपोर्ट नलिने, आखिर तिमीहरू दुई बहिनी एउटै त रहेछ भनेर चाहिँ त्यस्तो भनेर चाहिँ त्यो कुरालाई ढाक्न खोजेको कि।
अनि यो रोयो अनि मलाई फेरि नराम्रो लाग्यो। होइन, हामी सबै तिन बहिनी नै हो। ए रोको
अब त्यो यहाँ त्यहाँ गणेश सरलाई बाल मतलब छैन यस्ता कुरा, निशानलाई बाल मतलब छैन साथीहरू।
नरो के त्यसै भनेको मैले अहिले।
ए केटा तिमीहरू त
आइज त्यसै भनेको उठ्जा। त्यसै
भयो बेबी। अब प्र्याङ्क गर्ने मान्छे पनि यसरी रुन्छ नि त फेरि, मलाई एक्लो बनायो भन्ने टाइपको भयो फेरि। अब अरू के फेरि? ओ पागल
किन एक्लो बनाऊ राम्रो तँलाई।
निशान केही बुझ्यौ तिमीले यहाँ? सब बुझिसक्यौ?
त्यसै ए त्यसै हामी पनि तँलाई भइदिउँ न त भनेर मैले भनेको क्या आइज।
पागलहरू नर
त्यसै
माया गर्दैन साली दिदीलाई।
गर्छु नि।
कति गर्छौ?
कस्तो आफ्नो दिदीलाई भन्दा यसलाई धेरै माया गर्छु।
ल उता कान्छी अलग किन फेरि टाढो भइन्, सबै सँगै हौ तिमीहरू। ल
जस्तो गाह्रै।
अनि आफ्नो दिदीलाई भन्दा कति माया गर्छु, अनि पछि अनि तैँले हामीलाई रुवाइछ नि, तँलाई पनि एकचोटि रुवाइदिउँ,
प्र्याङ्कले कहाँ मोड लियो साथीहरू यो।
तँलाई पनि एकचोटि रुवाइदिउँ न त भनेको नि। अनि आफू मात्रै कति रुनु त अनि
ल ठिकै छ, ठिकै छ, भयो अब मान, अब यस्तो गर्ने होइन कि खासमा। अब दुई बहिनी मिलेर उसलाई प्र्याङ्क गर्नु खोजेको थियो साथीहरू, उस कान्छीले फुत्काइन् कुरो, अनि त्यो कुरा ढाक्नलाई उसले भन्यो, अनि त्यसपछि उसलाई गाली गरिसकेपछि दुइटालाई पिर लाग्यो, अनि उता मनाउँदा मनाउँदा उतातिर पिर लाग्यो।
होइन एउटै। अनि त्यसपछि
अब यहाँ भइरहन्छ कथा, बुझ्नुभयो होला तपाईँहरूले।
जाऊँ अब
ल मान्यौ कि नै? मान छिटो, हेर न, हेर न अझ।
मानिसक्यौँ कि हामीले मानिस किन
ल आऊ केटा, आऊ निशान। निशान र गणेश सर गइरहेको थिए, तिनीहरू बरु एक्लै भए।
तिनीहरू केटा मान्छे हुन्, तिनीहरूलाई मतलब छैन। केटी भए त हामीसँग रुन्थ्यो के अहिले केटा आउनु यिनीहरूलाई रुए पनि हाँसे पनि मतलब छैन।
मलाई त कस्तो हाँसो लाग्यो साली, तिमी त स्ट्रङ मान्छे थियौ त यार, तिमी त लास्टै फोटो हान्ने हो।
पिर लाग्यो भने त जति स्ट्रङ मान्छे पनि के त अनि।
त नि मनै त होइन साली।
अनि म नै त
ओहो उतातिर पिर लगाएर पिर खस्दैछ त्यहाँ त नाकबाट, यतातिर खस्यो किन पिर, यतातिर खस्यो किन नाकबाट पिर।
मैले खासमा यिनीहरूलाई रुवाउनु खोजेको होइन, मैले त सिप हुन्छ नि अलिकति मजाक मात्रै गर्न खोजेको थिएँ।
के भन्छन्, के सोच्छन्?
रिसाएर उठेर हिँड्लान् जस्तो लागिरहेको थियो, रुन्छन् भन्ने सोचेको थिएन नि त। खासमा त अब सेतु रोएको मैले देखेको पनि छैन अहिलेसम्म, फर्स्ट टाइम यो रोएको देखेको मैले सेतु रोएको है, यो रोएको नि मैले देखेको थिएन। अनि त्यसपछि मलाई लागिरहेको थियो कि यो रोमा मिलेपछि भनेपछि सेतु चाहिँ उठेर हिँड्छ होला, रिसाएर यो त रिसाउँछ नि त, रिसाएर उठेर हिँड्छ जस्तो लाग्यो। अनि त्यसपछि यसले प्याङ्क हो भनेर फुत्काइदिए, फुत्काइसकेपछि अनि त्यही ढाक्नुको लागि यसलाई पनि गाली गरेँ। अनि त्यसपछि त के भयो के भयो
त्यो गाली गरेको देखेर यिनी चाहिँ के कुराले रोको थाहा छ? अनि तैँले मलाई माया गरिदिनुहोस् भन्ने कुरामा रोको के
तर छुट्टै जति गरे पनि दुईजना मिल्यो भने नि त, अनि यो कुराले उसलाई नराम्रो लाग्यो।
अनि त्यो
यति कुराले चाहिँ यो भिडियोले चाहिँ कति कुरा बुझ्यो भनेपछि जे होस् अब माया चाहिँ रहेछ है, जति हामीले एकअर्काले हुन्छ नि नदेखाए पनि तर हामीलाई एकअर्काप्रति फिलिङ्स माया चाहिँ रहेछ भन्ने कुरा चाहिँ बुझेँ। एकदम धेरै खुसी लाग्यो मलाई चाहिँ आज।
तर कान्छीले चाहिँ माया गर्दो रहेछ नि दुवै बहिनीलाई।
गर्छु नि, मेरो बहिनी हो नि, त्यो कुराले चाहिँ खुसी लाग्यो।
साली माया गरिदियो नि त, चा
के गर्नु यो हाम्रो कान्छी हो नि त, माया चाहिँ रहेछ भन्ने कुरा चाहिँ बुझेँ, खुसी लाग्यो एकदम धेरै।
छुटाउनु खोज्दै हिँड्छन् कि। अनि सेतुलाई पनि ओभर भयो कि भन्ने टाइपले चाहिँ प्र्याङ्क हो भनेर खोलिदिएको नि थाहा नि।
अब यसले भन्थ्यो नि त पहिला पहिला मम्मीसँग कुरा गरेर नि अब तपाईँहरूको कुरा निस्किने बेला म रुन्थेँ भन्थेँ नि त। अनि यो कुराले चाहिँ मैले कसरी बुझेँ भनेपछि अब हो रहेछ है, माया चाहिँ गर्दो रहेछ। अब दुनियाँले भन्छ नि त अब एउटै बाउ होइन यस्तो भनेर के, अनि के माया हुन्थ्यो र यिनीहरूको बिचमा भन्ने हुन्छ नि त।
बाटो छोडिदियो।
अब त्यो कुरालाई चाहिँ हुन्छ नि एउटा इक्जाम्पल रहेछ के, इक्जाम्पल भयो माया भन्ने कुरा बाउ आमा एउटै भएर चाहिँ हुँदो रहेनछ भन्ने चाहिँ मलाई फिल भयो कि।
महसुस भावनाको नाता बढी।
त्यो भएर चाहिँ एकदम धेरै खुसी लाग्यो यसलाई देखेर चाहिँ। अब यो त पहिलेबाट थियो नि त यससँग त, अब यिनीहरूसँग त म पछि आएर जोडिएको हो होइन। त्यो रिस राग रहेनछ, अब आफ्नै दिदी सोच्दो रहेछ, माया गर्दो रहेछ भनेर चाहिँ अब खुसी लाग्यो धेरै नै।
अनि यता यता स्ट्रङ साली। अब दुई बहिनीलाई समातेर उचाल त साली एकचोटि, अति गर्न लाग्यो यिनीहरूले।
सक्दैन सक्दैन।
जाडोमा जाउने नि। ल जाम त होइन, ल भयो,
आज कुसुमघाट पुलमा आएर पनि धेरै कुराहरू सिकियो, धेरै कुराहरू फिल भयो।
आफ्नो फिल भयो, अझ बढी आफ्नो फिल भयो
त्यही भएर चाहिँ एकदम योभन्दा पहिला चाहिँ थियो माया गर्छु भन्ने त थियो, तर यसरी जतिको नजिकको सोच्दो रहेछ नि यतिको चाहिँ मैले फिल गरेको थिइनँ कि अहिलेसम्म।
है।
त्यही भएर चाहिँ झन् धेरै माया लागेर आयो कि यिनीहरूप्रति हुन्छ नि, माया छ एकदम धेरै।
तर बुझियो एउटा नाता।
ल ठिक छ, उचाल मलाई यहाँ रुवाउने मार्छ होला तिमीहरू मलाई। जिन्दगी रुन्यो साथीहरू, हाँस्यो, जिन्दगी के छ र, मर्छु कि भोलि बाँच्छु कि के थाहा। ल्यान्डिङ चाहिँ पोखरामा भनेको उता भएछ चितवनतिर।
साली तिमीलाई के कुरामा पिर पऱ्यो रे?
मलाई त्यो के त्यो दिदीले अनि तिमीहरू दुई बहिनी पहिलेदेखि गरेको, म पछिबाट आएको नि कि त देख्न।
ए यो सबैको माया लाग्छ तिमीलाई? कठै बिचरा। तर स्ट्रङ साली पनि आज रोएको देखियो। ल गजब छ है त साली।
आँसु खसालिने अझै आँखाभरि आँसु बनाई, यसको आँसु चाहिँ सित्ती मिजो खस्दैन कि फेरि।
तर म चाहिँ यति भन्छु होइन, तर तिम्रो दुई बहिनी जतिसुकै प्रयास गरेको भए त नि यतिकै सालीले होल्ड गरेर के, तर सेतु कति त्यो तिमीहरूको प्लानमा फस्दैन नि थाहा छैन। तर डेन्जर मान्छे हो सेतु। सेतु साली रोएको देखेर मात्रै रोएको, भावुक भइहाल्यौँ क्या।
नत्र यो के भने यो रिसाएर उठेर जान्थ्यो कि यो उठेर हिँड्थ्यो हुन्थ्यो।
धेरै अति गरेको भए त तिमीहरूले होइन साली?
मलाई त्यस्तै लागिरहेको थियो त। अनि यसले त पछि त दुई बहिनी लाएर कराएको कराएको गर्छन्। अनि मलाई अब के भनौँ के भनौँ भयो, मैले त्यही भनेपछि चुप्प लाग्छन् भनेर अनि फ्याट्ट भनेको कि।
अनि केटा त्यो भन्ने बित्तिकै साली साली रोइहाल्यो फेरि। ल ठिक छ, ठिक छ, ठिक छ, ठिक छ। एक हिसाबले चाहिँ अब बहिनीपट्टिको माया पनि देखियो नि त होइन, बहिनीप्रतिको माया पनि देखियो, बुझियो।
नराम्रो कमेन्ट नगरिदिनु होला। यो भनेको मैले चाहिँ एउटा मजा गर्नु खोजेको थिएँ यिनीहरूलाई होइन, यसलाई चाहिँ रिस उठाउनु खोजेको मैले खासमा। अनि रिस उठाउँदा उठा हुन्छ नि मान्छे अब धेरै भएछ भनौँ न होइन, उसलाई रिस उठाउने चक्करमा उतातिर पिर परेको थाहा भएन कि, हो त्यस्तो भएको।
नै यदि उनले प्र्याङ्क हो भनेर नखोलेको भए उनलाई पिरै पर्थेन, होल्ड गर्न सकिनेन कि सालीले।
उसलाई म भन्थेन, उसले खोलिदिए। अनि एक त उसले पत्ताइरहेको थिएन मैले रिसाएको होइन, अनि त्यहीमा झन् उसले प्र्याङ्क हो भनेपछि चाहिँ झन् विश्वास गर्दैन नि त उसले, त्यो भएर मैले प्याच्च पारेर बोलेको हो। यो कुरालाई चाहिँ अनर्थ नसोचिदिनु साथीहरू, त्यही
मैले त पहिल्यै थाहा पाएको थिएँ।
तिमीले थाहा पाइसकेको थियो कि तिमी हाँसिरहेको थियौ क्या?
भएर त हाँसिरहेको थिएँ। अनि त्यसपछि उसले मैले त्यो भनेको उसलाई पिर लाग्यो, त्यसपछि अनि उसले फेरि भन्दाखेरि मलाई पिर लाग्यो फेरि, अनि त्यस्तै भइहाल्यो साथीहरू। यहाँ त एकअर्कालाई पिर लाग्यो।
यस्तो भयो यता र तिमीले भन्यो साली, आफूले भन्यो सालीलाई पिर लाग्यो होइन, अनि त्यसपछि साली रोयो, सालीलाई पिर लाग्यो, अनि सालीले भन्दाखेरि आफूलाई पिर लाग्यो, यहाँ यस्तो भएको क्या।
त्यस्तै भयो। त्यही भएर चाहिँ यो कुरालाई नराम्रो नसोचिदिनु होला। यो चाहिँ हाम्रो एउटा दिदीबहिनीको रमाइलो पार्ट थियो होइन, यसलाई चाहिँ अब अलिकति इमोसनल पनि भयो, रमाइलो पनि भयो र एकअर्काको फिलिङ्स पनि बुझ्यो नि त। किनकि हामी त्यसरी माया देखाउने यताउता त्यस्तो चाहिँ भएको थिएन अहिलेसम्म। जे होस् बोलचाली चाहिँ हुन्थ्यो, माया गर्छ भन्ने थाहा थियो, तर यति धेरै क्लोजली मनदेखि चाहिँ थाहा थिएन। आज चाहिँ प्रुफ पनि भयो र एकदम धेरै खुसी पनि लाग्यो साथीहरू।
ल ठिक छ। ल साथीहरू अब चाहिँ हामीले यहाँ पानी सानी पिउँदैछौँ, अब फोटोसोटो खिचेर जानुपर्ने हुन्छ। यहाँ गणेश सरहरूलाई मतलबै छैन। गणेश सर केही बुझ्नुभयो त तपाईँले?
हजुर।
यो दुई बहिनी तिन बहिनीले के गरे? चित पार्दै है। निशान्त केही बुझ्यौ त तिमीले?
हजुर। सब बुझ्छ,
सब बुझिरहेछौ? म बुझ्दैछु।
बुझिसकेँ।
बुझिसकेँ।
त्यो मलाई केही लागेन, हामी रोएको देखेर यस्तो गरेर
हामीले देखाउनु न, हाम्रो भित्र हुन्छ नि त्यति।
होइन किन नराम्रो, हामी भित्र त हाम्रो नि नराम्रो लागेको छैन, हाम्रो नि मनमा छोतिने हो किन
अनि
ओहो,
मनमा छोइदिएछु भए रुन पर्छ त, एकचोटि घुँडाबाट आँसु झार्न पर्छ त।
होइन।
त्यही भएर छिटो छिटो अगाडि आएको होइन गणेश सर?
त्यही भएर आयो।
यो माहौल हेर्न सकिन्न भनेर
त्यो त्यति अगाडि आएर हल्का रोको।
अगाडि आएर रोइसकेको थियौ? ए हो र गणेश सर?
होइन।
ए हस् हुन्छ। हामीले चाहिँ एक दुईवटा फोटो पनि खिच्यौँ मेमोरीको लागि होइन। सो अब चाहिँ हामीहरूले यहाँ चटपटे खाँदैछौँ अनि हाम्रो गाडी पनि आउँदैछ होला, गाडी भन्नाले फरारी आउँदैछ होला, त्यो फरारीमा बसेर जानुपर्ने हुन्छ। ल यहाँ चाहिँ चटपटे बन्दैछ हाम्रो। रुने मान्छे, रुने मान्छे, रुने मान्छे, पत्थरको मुटु, पत्थरको मुटु, पत्थरको मुटु। ओ भाइ, ओ भाइ, ओ रे बाप रे बाप, यति भए के चाहियो?
ओए
अझ सिनेमेटिक लिउँ कि?
यसमा हान्ने त फोटो
ओ बाप रे बाप, ओ बाप रे बाप, बा ओहो कडा हान्नु हुँदो रहेछ त गणेश सरले त निशान। बा बब्बाल यार गणेश सर,
है।
कडा हान्नु हुँदो रहेछ त बेबी गणेश सरले त गिटार। खै निशान? हरिप निशान डेन्जर बजाउँदो रहेछौ त।
मधुबन जाम्ला अनि
ल हेर अब यहाँ फेरि सल्लाह चलिरहेछ। अघि रुने यिनीहरू होइनन् र साथीहरू?
मधुबन
कभी खुसी कभी गम भनेको फिल्म त्यत्रो बनेको, अनि त्यो के हो त?
Oh really?
कभी खुसी कभी गम भन्ने फिल्म हामी बनाउँछौँ, कति बेला रुने कति बेला हाँस्ने भन्ने नेपालीमा।
खेल्ने होइन, सैया सैया च्यानल
हँ सही न सुई यहाँ रोएर मान्छेको दिमाग ह्याङ भइसक्यो, तिम्रो केटाहरूलाई मतलब छैन। अनि
सही
सैया।
आज मान्छेको मुटु हार्ट एट्याक भयो, प्लिज केही पनि नगर्नु होला।
ल
तू जो रूठे ख्वाब से
कपिराइट लाग्ला के
हजुर पिरो एकदम पिरो
आराम से आराम। मेरो के कसको हो?
तिम्रै हो सिनेमेटिक गाइरह नि त।
आजा अरू बिर्सेँ।
चन्दा।
चन्ना बाहों में।
त्यसपछि के भन्छ सँगै घाम ल एउटा
प्लिज यो तेरो यो इनर्जीलाई चाहिँ भोलिको लागि बचाएर राख ल। भोलि हामी चाहिँ कहाँ जाँदैछौँ? स्पेसल ठाउँमा जाँदैछौँ नि त।
I am always energetic.
ए त्यो कुरा
त्यो कुरा त ए हो,
Note this. I am always energetic. Note this. Note that.
Note गरेँ है मैले, Note गर्नु है सबैजनाले,
Okay.
ल ल ल जुन
हाम्रो भ्युवर्सले पनि नोट गर्नु। हामी चाहिँ भोलि यस्तो स्पेसल ठाउँमा जाँदैछ, त्यो ठाउँको लागि एकदम धेरै इनर्जी चाहिने होला चाहिँ, किनकि हामी भोलि हिँड्दै हो जाने, फेरि नो हाम्रो फरारी कार, ओके हिँड्दै जाने हो त्यो भएर।
ल ल साथीहरू अहिले चाहिँ हामीहरू घर पुगिसकेका छौँ। त्यहाँ चटपटे पानीपुरी के के खायौँ होइन। अब सबैजनाको मुड अलिकति अफ पनि थियो।
किनकि तपाईँहरूलाई थाहा नै छ मेरो बुढीले हल्का प्र्याङ्क गरेको थियो, त्यसमा आफू पनि भावुक भएर रोइहाल्यो। सो यो कुरालाई चाहिँ प्लिज माइन्ड नगर्नु होला। र आजको भिडियो चाहिँ हामी यहीँ नै एन्ड गर्छौँ होइन। सो गाइज कसैलाई पिर त लागेको छैन नि? साली?
ला छैन।
साली?
ला छैन।
साली रुनै रहेछन् कडा है।
त्यति बेला मात्रै हो, अब त्यो पिरलाई फेरि त्यही कुरालाई फेरि मनमा लियो भने सम्बन्ध खराब हुन्छ नि त। जे होस् प्र्याङ्क गऱ्यो भने चाहिँ प्र्याङ्कमै सीमित राख्नुपर्छ जुन कुरालाई पनि होइन। प्र्याङ्क त थाहा छ साथीहरू तपाईँलाई, कसैले न कसैको मन त दुखाउनु परिहाल्छ। त्यो भएर don't mind साथीहरू। आजको भिडियो चाहिँ कस्तो लाग्यो के लाग्यो प्लिज कमेन्ट गर्नु होला। प्लिज मलाई चाहिँ गाली नगरिदिनु होला है प्लिज साथीहरू, बिन्ती करते हम भन्न
नगरिदिनु होला, नगरिदिनु होला, नगरिदिनु होला।
यो भिडियोमा चाहिँ अब बाबा मम्मीसँग नभेटौँ, अब बाबा मम्मीले सिधै हेरेपछि मात्र थाहा पाउँछन् अब।
नभन है कसैले पनि। आजको भिडियो के लाग्यो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नु होला। र फेरि भेटौँ साथीहरू नेक्स्ट भिडियोमा। त्यतिन्जेलको लागि साइड साइडमा रहेको दुईटा भिडियो हेरेर इन्जोय गर्नु होला।
इन्जोय गर्नु होला।